नमस्ते सम्पूर्ण नेपालीहरूमा। नेपालमा एक वाक्य वर्तमान अवस्थामा प्रचलित हुँदै गएको हामीले देख्न सक्दछौँ, सर्वधर्म समान। धर्मनिरपेक्ष भए लगत्तै नेपालमा फैलाउँदो रूपमा बढेको यस सर्वधर्म समान के हो त? धर्मको अर्थ के हो त? धर्मको अर्थ नबुझी धर्मको समानता खोज्नु मूर्खता हुन आउँदछ। शास्त्र अनुसार धर्म धरणीति इति धर्म भनेर भनिएको छ, जसको अर्थ हुन्छ जसलाई धारण गर्न योग्य छ त्यसलाई धर्म भनिन्छ। जस्तै पानीले धारण गरेको तरलता पानीको धर्म हुन आउँदछ। त्यसैगरी जलाउनु, ताप दिनु आदि आगोको धर्म हुन आउँदछ। पृथ्वीको सम्पूर्ण जीव प्रकृतिलाई प्रकाश दिनु सूर्यको धर्म हुन आउँदछ। त त्यसैगरी धर्म भनेको एक अपरिवर्तनीय शाश्वतलाई हामीले मान्न सक्दछौँ। त यस विश्वमा भनिएका धर्महरू के हुन् त? फेरि मानिसको धर्म के हो? विश्वको पहिलो धार्मिक ग्रन्थ जसलाई हामीले समस्त ग्रन्थहरूको मूल भन्न सक्दछौँ, अर्थात् चार वेद। श्रोतावृन्द, वेद अनुसार हेर्ने हो भने अन्य मतपन्थ सम्प्रदायको झैँ कुनै विवादास्पद कुराहरू हामीले पाउने छैनौँ। जसरी बाइबलले ईसाई बन भनेर भन्दछ, क़ुरानले इस्लाम बन भनेर भन्दछ, त्यसै गरी अन्य मतपन्थ सम्प्रदायले आफ्नो मतपन्थ सम्प्रदायको बारेमा उल्लेख गर्दछ। तर वेदशास्त्रले केवल मानव बन भनेर भन्दछ, मनुर्भव अर्थात् मनुष्य बन। त अब हामी सबैको मनमा एक प्रश्न उठ्न सक्दछ, के हामी मानव बनेका छैनौँ? त यदि हामी मानव बनेका छैनौँ भने के हौँ त हामी? वेद अनुसार बुझौँ, अब मानव बन्न हामीले के गर्नुपर्दछ त? पहिले मानव एक सम्पूर्ण प्राणीहरूमध्येको चेतनशील आध्यात्मिक हुनुपर्नेमा हाल विश्वमा हामीले देखिरहेका छौँ कि मानव केवल आफ्नो इच्छा तथा स्वार्थपूर्तिका लागि मात्र विवेक प्रयोग गरेर एक विवेकशील भनेर देखावटी गरेको हामीले पाउन सक्दछौँ। शास्त्रअनुसार हेर्ने हो भने मानव हुनका निमित्त हत्या, हिंसा, जुवा, तास, व्यभिचार, अत्याचार, धुम्रपान, मद्यपान आदिदेखि पर रहनु भनेर बताइएको छ। यो त एक मानव बन्नका निमित्त सामान्य प्रक्रिया मात्र रहेको छ। जसरी हामीले कुनै पनि इलेक्ट्रोनिक सामानहरू खरिद गर्दा उक्त इलेक्ट्रोनिक सामानहरू सँगै एक म्यानुअल प्राप्त गर्दछौँ। उक्त म्यानुअलको आधारमा हामीले त्यस खरिद गरिएको इलेक्ट्रोनिक सामान कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी प्राप्त गर्दछौँ। जसरी हामीले घरमा टेलिभिजन, कम्प्युटर लगायतका सामानहरू खरिद गर्दा त्यस सामानको प्रयोग पूर्व हामीले त्यसमा रहेको म्यानुअल अध्ययन गर्दछौँ, त्यसै गरी हामी समस्त मानवहरूका निमित्त उक्त म्यानुअल वेदशास्त्र रहेको छ। त वेदशास्त्रको अध्ययनबाट हामीले हाम्रो जीवन कसरी व्यतीत गर्ने, समस्त प्राणी जगत सृष्टिको गहनतम रहस्य कसरी जान्ने भन्ने कुरो हामीले वेदशास्त्रको ज्ञानबाट प्राप्त गर्दछौँ। तर हामीले वेदको बारेमा, वेदमा रहेका ज्ञानका बारेमा कहिले जान्न प्रयत्न गरेनौँ। विश्वका समृद्ध भनिने देशहरूले वेदशास्त्रको अध्ययनको आधारमा गणितीय गणनादेखि लिएर पृथ्वीको आयु, उत्पत्ति तथा अन्य यावत रहस्यमय जानकारीहरू हासिल गरिसकेका छन्। वर्तमान विज्ञानको उपलब्धिलाई वेदशास्त्रकै उपलब्धिभन्दा फरक नपर्ला। नासाले केही समय पहिले सूर्यबाट आउने ओमको ध्वनिलाई रेकर्ड गरेको हामीले भिडियो त देखि नै सक्यौँ। यस भिडियोको तपाईहरूले देख्नुभएको छैन भने यस भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राख्ने नै छु। त यस ओमको ध्वनिको रेकर्डले पनि हाम्रो वेदशास्त्रको महत्त्व सम्पूर्ण विश्वमा चाहिँ बढ्दै गएको हामीले पाउन सक्दछौँ। त हाम्रा चार वेद अन्तर्गत ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद पर्दछन्। वेदमा रहेका विभिन्न विषयवस्तुहरूका बारेमा अन्य भिडियोहरूमा हजुरहरू समक्ष लिएर आउने नै छु। हस्त नमस्ते। हो।